युवा पिँढीहरू, चेतनशील युवा पिँढीहरू सबै नेपाल बसे भने यिनीहरूको राजनीति धराशायी हुन्छ। त्यसैले गर्दा यिनीहरूले आफ्नो राजनीति जोगाउनको लागि युवा पुस्तालाई विदेश पलायन गर्न घाँटी खोक्राएर बाध्य बनाएका छन्। त्यसैले शिक्षकलाई निरुत्साही गरेर यिनीहरू जहिले पनि तयार छन्। यो हामीलाई कदापि मन्जुर छैन।
शिक्षा ऐन बनाएपछि मेरै पद जान्छ कि, शिक्षा ऐन बनाएपछि चाहिँ नेपालका चाहिँ निजी क्षेत्रका चाहिँ सञ्चालकहरूले मलाई ढुङ्गा हान्छन् कि भने जस्तो गरेर शिक्षा ऐनको विरोध गरिराख्नु भएको छ। यसले उहाँलाई सही ठाउँमा पुर्याउँदैन। देशको प्रधानमन्त्री जस्तो मान्छेले निजी क्षेत्रका विद्यालयहरू सञ्चालन भएका ठाउँमा गएर निजी क्षेत्रका विद्यालयहरू राम्रा छन्, सामुदायिक विद्यालयका शिक्षक यस्ता छन् भनेर जुन ओरन्ठ्याउलो कुरा गर्नुभएको छ, त्यसले उहाँलाई आगामी दिनमा ठुलो क्षति पुर्याउँछ। हामी शिक्षकको त गुजारा चल्ला नचल्ला आफ्नो ठाउँमा छ, उहाँको गुजारा चल्नेवाला छैन।
70 लाख विद्यार्थीहरूको भलोको लागि चाहिँ यो आन्दोलन गरेका छौँ सर।
कतिपयले त शिक्षकको तलब वृद्धिका लागि भनेर पनि भन्नुहुन्छ नि, उहाँहरूलाई के हुन्छ त हजुरको जवाब?
पक्कै पनि वर्तमान परिप्रेक्ष्यको यो अवस्थालाई हेर्दाखेरि कतै कतै त्यो असमानताको कुराहरू, निजामती कर्मचारी सरह जोडिएको असमानताको कुराहरू देख्दाखेरि चाहिँ कतै कतै कुनै एङ्गलमा चाहिँ तलब पनि जोडिन सक्ने विषयवस्तु हुन सक्छन्। तर वर्तमान अहिलेको हाम्रो परिप्रेक्ष्यको यो आन्दोलन चाहिँ नितान्त शिक्षा ऐनको कुरा हो सर, शिक्षक विद्यार्थी अभिभावकहरूसँग जोडिएको ऐनको विषय हो सर। यो चाहिँ।
वार्तामै नबस्ने, संवादमै म बस्दिनँ भन्नु चाहिँ एक किसिमको हट अब महासङ्घले त्याग्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। सेफ ल्यान्डिङ गर्नका लागि वार्ता र संवाद पनि हो। बरु असहमतिका बुँदाहरू के के छन्, सहमति के के छ पास गर्दै जाने, असहमतिका बुँदाहरू छन् के के छन् त्यसका बारेमा बाहिर निस्केर सडकमा आउने, पटक पटक सयौँ पटकसम्म पनि आउन सक्नुहुन्छ।
शिक्षा ऐन एउटा ल्याऊ भन्दाखेरि ल्याउन नसक्ने, अनि त्यहाँबाट आज चल्ने भोलि चल्ने झुक्क्याउने सधैँभरि कहिलेसम्म झुक्क्याउन सक्छ? अब झुक्किँदैन सरहरू।
अहिले जुन झाराटारे टालटुल कम्पनी पाराले यो सरकारले ल्याइरहेछ, यी शिक्षकहरू के छ यो मैदानमा आइरहन्छन्। यिनीहरूलाई यसरी नै एउटा एउटा बहाना बनाएर सरकारले पठाउन खोज्दैछ। तर नेपाली शिक्षकहरू कि जितिन्छ कि बितिन्छ भनेर यो माइतीघर मण्डलामा लाखौँ सङ्ख्यामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट यहाँ आइरहेका छन्। जबसम्म हाम्रा यी मागहरू पुरा हुँदैन, नयाँ शिक्षा ऐन प्राप्त हुँदैन, तबसम्म यो लाखौँ लाखौँले छाड्ने छैन। यो प्रतिबद्धता हो।
राज्यले चाहिँ यिनीहरूलाई करको दायरामा ल्याउनुपर्छ भनेर जबरजस्त नोटिस जारी गरेर यति समयभित्र तपाईँहरू कम्पनीमा जानुपर्छ भनेर भनेको अवस्थामा हामीले नचाहँदा नचाहँदै कम्पनीमा लगियो। कम्पनीमा लगिसकेपछि थुप्रै खालका हाम्रा सम्पत्तिहरू त्यसमा लगानी भइसकेका छन्, व्यक्तिगत सम्पत्तिहरू लगानी भएको छ। अब त्यो व्यक्तिगत सम्पत्तिलाई फेरि कुनै ट्रस्टमा लानु भन्ने कुरा चाहिँ यो व्यवहारिक र न्यायसङ्गत हुँदैन। त्यो कारणले गर्दाखेरि अब आउने जुन विद्यालयहरू छन्, जुन अब स्थापित हुने विद्यालयहरू छन्, उहाँहरूलाई छोडिदिन पायो, गुठीमा लान पनि पायो, अथवा राज्यले एउटा नियम बनाएर त्यता लान पायो। तर कम्पनी भएका स्कुलहरूलाई चाहिँ हिजो राज्यले जबरजस्त गरेर कम्पनीमै लगेको हुनाले कम्पनीमै आबद्ध रहन छोड्नुपर्छ भन्ने हाम्रो माग हो।
अब अवधि सकिए पछाडि अब रित्तो हात धोएर निस्किनु पर्यो के। अब उमेर छैन्जेल त्यहीँ पढाइयो, अब उमेर सकिए पछाडि रित्तै निस्किएपछि बुढेसकालमा के गर्ने? साना साना बालबच्चालाई पढाउने खेलाउने तिनीहरूको मनोभाव
हजुरहरूलाई त राज्यले बाल विकास सहजकर्ता भन्छ, शिक्षकको पनि दर्जा दिएको छैन, कस्तो लाग्छ?
दिनुभएको छैन। मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब मैले पढाएको 18 वर्ष भयो है बाल विकासमा, अब मेरो अवधि सकिन लाग्यो है।
यो नेकपा एमालेको विशेष गरेर ओली होइन, केपी ओली शर्माले चाहिँ यसलाई अलिकति घुमाउरो भाषाले आन्दोलनलाई हेप्ने, आन्दोलनलाई तुहाउने, शिक्षकलाई चाहिँ एउटा ह्युमिलेट गर्ने त्यो ढङ्गले उहाँको प्रस्तुति छ। त्यसको हामी घोर भर्त्सना गर्दछौँ।
यसबाट के बुझिन्छ त प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिबाट?
यस्तो अभिव्यक्तिले उहाँले यो गुणस्तरीय सङ्घीय शिक्षा ऐन नल्याउने उहाँको चाहिँ भित्री मकसद छ। उहाँहरूको लगानी सायद चाहिँ उहाँहरूको चाहिँ ध्यान आकृष्ट निजीतिर देखिन्छ, यो गलत छ। नेपाललाई राम्रो नेपाल बनाउने हो भने, नेपाललाई सुन्दर नेपाल बनाउने हो भने यो देशको चाहिँ शिक्षा प्रणालीलाई वैज्ञानिक, व्यवस्थित र चाहिँ अहिलेको चाहिँ यो शताब्दीसँग र विश्व बजारमा बिक्ने खालको, विश्व बजारमा चाहिँ आफ्नो सिप क्षमतालाई चाहिँ अगाडि बढाएर चाहिँ अब काम पाउने खालको बनाउने हो भने नयाँ सङ्घीय शिक्षा ऐन आउनु जरुरी छ।
प्रावि तहको शिक्षकको स्तरबाट माध्यमिक तहसम्म शिक्षण गरिरहनु परेको छ र वरिपरिका विद्यालयको दाँजोमा मेरो विद्यालयमा एसीको गुणस्तर राम्रो छ र अन्य विद्यालयबाट पनि विद्यार्थीहरू भर्ना हुन विद्यालयको सेवा क्षेत्रको विद्यार्थी नै आउने क्रम जारी छ। अहिले पनि भर्ना अभियान चल्दै गर्दा हामी यता बसिरहेछौँ। हामीलाई विद्यालयप्रति नै उत्तरदायी भएको कारणले अलिकति दुःख महसुस भइरहेको छ र अभिभावकहरूको आकर्षणको लागि यस शैक्षिक सत्रबाट हामीले 1-5 कक्षाको लागि सम्भावना कति हुन्छ, हामी चाहिँ इङ्ग्लिस मिडियमबाट पढाइ अगाडि बढाउन लागिरहेका छौँ, जसले गर्दा शिक्षाको गुणस्तरमा अभिभावकहरूले गाउँ छोडेर सहरमा गई बोर्डिङको अलिकति अपेक्षा कम गर्नुहुन्छ र अर्को गरिब र विपन्न जातिको मान्छेको बसोबास त्यहाँ भएको हुनाले तिनीहरूलाई पनि अब सहज ढङ्गले आफ्नो बच्चाले पनि इङ्ग्लिस मिडियमबाट शिक्षण गर्न सकोस्, शिक्षा लिन सकोस् भन्ने अभिप्रायले हामीले त्यो विधि अप्नाइरहेका छौँ।
अब यही त हो सरकारको रवैया, देख्नु भएकै छ, शिक्षकहरूलाई पुरै हेप्छन्
सरकारले नै हेप्छ है सर,
सरकारले, पुरै हेप्छ, पुरै हेप्छ शिक्षकलाई। अब चाहिँ हेप्न सक्दैन कि देशमा 5 वर्ष पछाडि शिक्षकै पाइँदैन। अब हामीलाई त सरकारले खादामाला लगाएर पढाउनुहोस् भनेर भन्नु पर्यो। अब चाहिँ
शिक्षा ऐन सरकारले नै ल्याइदिनु पर्ने, छिटो शिक्षकहरू नै आउनु पर्यो।
आधा शताब्दी अगाडिको शिक्षा ऐन खारेज गरेर शिक्षा ऐन लिएर आउनुहोस्, हामीलाई शासन गर्ने शिक्षा ऐन ल्याउनुहोस् भन्दाखेरि सरकार जोक गरेर बस्छ। देशको प्रधानमन्त्री जोक गरेर बस्नु भएको छ, तपाईँहरूले देख्नु भएको छ। यो शिक्षकहरू यत्रो सडकमा आएर 16-16 दिनसम्म, आज 16 दिन भइसक्यो
उहाँले त शिक्षकहरूलाई अपमानित भाषा पनि प्रयोग गर्नुभयो।
होइन, उहाँ त पढालेखा हुनुहुन्न, अपमान गरिहाल्नुहुन्छ। पढालेखा भए पो सम्मानको कुरा हुन्छ, पढालेखा नै हुनुहुन्न, पढालेखा मान्छेले पो सम्मान गर्ने। त्यस कारणले मैले उहाँलाई आग्रह के गर्न चाहन्छु भने
सरकारको रवैया हेर्दाखेरि त शिक्षा ऐन त तत्काल आउला जस्तो देखिन्न।
शिक्षा ऐन आउने नआउने कुरो भन्दा नि शिक्षकले माग गरेको के हो भने आधा शताब्दी अगाडिको शिक्षा ऐन खारेज गर्नुहोस् र हामीलाई शासन गर्ने एउटा कानुन दिनुहोस् भनेको। हामीले शिक्षा ऐन शिक्षकलाई चाहिए हो जस्तो गरेर सरकारले जसरी शिक्षा ऐनलाई अब व्यवस्था गरेको छ त्यसले सरकारलाई गम्भीर दुर्घटनातिर लैजान्छ। मेरो आग्रह चाहिँ तपाईँको च्यानलबाट के छ त नेपाल सरकारका प्रधानमन्त्रीलाई भनेदेखि शिक्षकहरूलाई शासन गर्नको लागि शिक्षा ऐन लिएर आउने हो, शिक्षकहरूलाई शासन गर्नको लागि नियम लिएर आउने हो। उहाँले त के बुझ्नुभयो भने शिक्षा ऐन बनाएपछि मेरै पद जान्छ कि, शिक्षा ऐन बनाएपछि चाहिँ नेपालका चाहिँ निजी क्षेत्रका चाहिँ सञ्चालकहरूले मलाई ढुङ्गा हान्छन् कि भने चाहिँ जस्तो गरेर शिक्षा ऐनको विरोध गरिराख्नु भएको छ। यसले उहाँलाई सही ठाउँमा पुर्याउँदैन। देशको प्रधानमन्त्री जस्तो मान्छेले निजी क्षेत्रका विद्यालयहरू सञ्चालन भएका ठाउँमा गएर निजी क्षेत्रका विद्यालयहरू राम्रा छन्, सामुदायिक विद्यालयका शिक्षक यस्ता छन् भनेर जुन ओरन्ठ्याउलो कुरा गर्नुभएको छ त्यसले उहाँलाई आगामी दिनमा ठुलो क्षति पुर्याउँछ। हामी शिक्षकको त गुजारा चल्ला नचल्ला आफ्नो ठाउँमा छ, उहाँको गुजारा चल्नेवाला छैन।
स्थानीय सरकारबाट चाहिँ शिक्षकहरूलाई हेरेर दृष्टिकोण कस्तो छ?
स्थानीय सरकारको दृष्टिकोण संविधानले नै स्थानीय सरकारलाई चाहिँ शक्तिशाली बनाइदिएको छ। संविधान परिवर्तनको बेला स्थानीय सरकारको कुरा गरौँला, त्यो दोस्रो कुरा भयो। पहिलो कुरा चाहिँ के गर्नु पर्यो भने आधा शताब्दी अगाडिको नेपालको शिक्षा ऐनलाई खारेज गरेर पञ्चहरूले ल्याइदिएको शिक्षा ऐन चाहिँ पालना गरेर पञ्चहरूलाई गाली गर्न पाइन्छ? त्यो त पाइँदैन नि त। त्यस कारणले मेरो आग्रह के हो भने पञ्चायतले ल्याइदिएको शिक्षा ऐन खारेज गर्नुहोस्, कम्तीमा गणतन्त्र रक्षा गर्ने हो भने गणतन्त्रवादी भएर हामीले हिजो पञ्चायतकालीन शिक्षा ऐनलाई लिएर अनि अहिले पनि ढर्रा हानिरहेर शिक्षकहरूलाई गाली गर्न पाइन्छ र? त्यो त पाइँदैन। त्यस कारणले शिक्षकहरूले आफूलाई शासन गर्ने कागजपत्र खोजेका हुन्, शिक्षकहरूले मलाई शासन गर्ने नियम बनाऊ भनेर खोजेका हुन्। त्यो शिक्षा ऐन ल्याउनको लागि म नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीलाई विनम्र अनुरोध गर्दछु। त्यो ऐनको प्रक्रिया के हो, प्रक्रियामा हालेर अगाडि बढ्नु पर्यो र शिक्षकका चाहिँ मागहरूको बारेमा शिक्षकका चाहिँ सम्बन्धित शिक्षकका चाहिँ नेताहरूसँग बसेर शिक्षकको मागहरूलाई सम्बोधन गर्नेतिर नेपाल सरकार जाओस् भन्ने मेरो आग्रह छ। म यहाँको च्यानल मार्फत त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
सरकारले यो निदाएर बस्नु ठिक लागिरहेको छैन। शिक्षक एउटा यस्तो निरीह प्राणीको रूपमा रहेछौँ भन्ने महसुस भएको छ। वास्तवमा हामीले नेपालको शैक्षिक सुधारको लागि वास्तवमा शिक्षा ऐनको आवश्यक महसुस गरेका हौँ। यसमा सरकारले ध्यान नदिएको देख्दा हाम्रो भित्रभित्र यो सरकारप्रति अलि आत्मा दुखिरहेको छ।
कति वर्ष शिक्षण सेवा गर्नुभयो हजुरले?
मैले 2054 साल फागुन 27 गतेदेखि त्यसै जीवन ज्योति मावि मिश्र भन्ज्याङमा अध्यापनरत छु।
54 सालमा कस्तो थियो र अहिले कस्तो भइरहेको छ?
54 सालमा भएको ऐन पनि 2028 सालको नै हो र अहिले पनि त्यसैलाई संशोधन केही भएको छ।
संशोधन त भएका छन् नि।
त्यसमा शिक्षकहरूलाई एउटा लाइसेन्स प्राप्त हुनुपर्ने प्रावधान आएको छ अनि त्यहाँपछि प्रतिस्पर्धा गर्ने क्रममा त्यति बेर अलि ठुला बडा मान्छेहरूको चिने जानेका र आसपासका मान्छेहरू चाहिँ नियुक्ति हुने गर्थे, स्थायी हुने गर्थे र अहिले चाहिँ खुल्ला रूपमा प्रतिस्पर्धा गर्दाखेरिमा नाम निकाल्न सफल व्यक्तिहरू जागिर खान सम्भव भएको छ। त्यसमा चाहिँ खुसी लागेको छ। तर वास्तवमा 28 सालकै ऐनमा केही संशोधन गरेर आलटुल गरेर 72 सालमा संविधान जारी भइरहँदा हालसम्म पनि त्यो शिक्षा ऐनमा पुनर्ताजगी नगर्नु सरकारको कमजोरी हो भन्ने महसुस गरेको छु।
हजुरको विद्यालयमा कतिजना हुनुहुन्छ शिक्षक विद्यार्थीहरू?
मेरो विद्यालय प्रस्तावित मावि हो। 2019 सालमा स्थापना भएको प्रावि तहबाट हाल 2064 सालबाट निमावि हुँदै 79 सालबाट माध्यमिक तह कक्षा 9 सुरु हुँदै अहिले एससीको दुईटा ब्याच बाहिर गइसकेको छ। विद्यार्थी सङ्ख्या 165 जना हुनुहुन्छ र शिक्षक दरबन्दी अहिले स्थानीय पालिकामा स्थानीय सरकारमा अनुरोध गरे पश्चात प्रावि दरबन्दी 3वटा थप गर्न सफल भएको छु र त्यसैको सहयोगको कारणले मावि चलाइरहेको छ। प्रावि तहको शिक्षकको स्तरबाट माध्यमिक तहसम्म शिक्षण गरिरहनु परेको छ र वरिपरिका विद्यालयको दाँजोमा मेरो विद्यालयमा एसीको गुणस्तर राम्रो छ र अन्य विद्यालयबाट पनि विद्यार्थीहरू भर्ना हुन विद्यालयको सेवा क्षेत्रको विद्यार्थी नै आउने क्रम जारी छ। अहिले पनि भर्ना अभियान चल्दै गर्दा हामी यता बसिरहेछौँ। हामीलाई विद्यालयप्रति नै उत्तरदायी भएको कारणले अलिकति दुःख महसुस भइरहेको छ र अभिभावकहरूको आकर्षणको लागि यस शैक्षिक सत्रबाट हामीले 1-5 कक्षाको लागि सम्भावना कति हुन्छ, हामी चाहिँ इङ्ग्लिस मिडियमबाट पढाइ अगाडि बढाउन लागिरहेका छौँ, जसले गर्दा शिक्षाको गुणस्तरमा अभिभावकहरूले गाउँ छोडेर सहरमा गई बोर्डिङको अलिकति अपेक्षा कम गर्नुहुन्छ र अर्को गरिब र विपन्न जातिको मान्छेको बसोबास त्यहाँ भएको हुनाले तिनीहरूलाई पनि अब सहज ढङ्गले आफ्नो बच्चाले पनि इङ्ग्लिस मिडियमबाट शिक्षण गर्न सकोस्, शिक्षा लिन सकोस् भन्ने अभिप्रायले हामीले त्यो विधि अप्नाइरहेका छौँ र म त्यसको बुक पनि लिएर जान भनेर आइरहेको छु।
अहिले विद्यालयमा कक्षा कोठाहरू, शैक्षिक सामग्रीहरू सबै पर्याप्त छन्,
शैक्षिक सामग्रीहरू मेरो विद्यालय वास्तवमा भन्नुपर्दा वरिपरिका माविको तुलनामा सुविधा सम्पन्न छैन।
सुविधा सम्पन्न छन्?
72 सालमा भूकम्प गइसके पश्चात मेरो विद्यालयको सम्पूर्ण भवनहरू पूर्ण क्षतिमा परेको प्राविधिक रिपोर्ट थियो। तथापि पनि त्यो बेला मेरो विद्यालय निम्न माध्यमिक तह भएको हुनाले सरकारबाट कुनै पनि त्यसमा एउटा भवन बनाउनको लागि सफल हुन सकिएन र पछि माध्यमिक तह भएको भए एडिबी जस्ता संस्थाहरूले राम्रो भवन बनाएको मैले देखिरहँदा स्थानीय अभिभावकहरूलाई प्रेरणा गर्दै हामी तमाम शिक्षक, अभिभावक र लगायतको भूमिकामा माध्यमिक तह सञ्चालन गर्दै गर्दा भवन फेरि भूकम्पमा 14वटा जिल्ला मलाई जहाँसम्म लाग्छ त्यसमा चाहिँ पहिल्यै भवन बनिसकेको छ, अब अहिले बन्दैन भन्ने ऊ भएपछि हामीले चाहिँ त्यही बाँसको टिएलसीमा अध्यापन गरिरहेका छौँ।
बालबालिकाहरूले पर्याप्त मात्रामा शैक्षिक सामग्रीहरू पाउनु भएको छ?
शैक्षिक सामग्री चाहिँ अब त्यही यो हाम्रो सरकारको चाहिँ बाल विकासमा हामीले चाहिँ वास्तवमा हाम्रो विद्यालयमा सुधारको लागि डस्टबिनको व्यवस्थापन गरेका छौँ र कक्षा कोठामा त्यो कार्पेटको व्यवस्था गरेका छौँ।
बाल विकासमा विशेष गरी
बालमैत्री किसिमको डेस्कको चाहिँ व्यवस्था गरेका छौँ। 1 फिट हाइट भएको बच्चाहरू कार्पेटमा बसेर डेस्कमाथि राखेर चाहिँ लेख्न सक्ने वातावरण बनाएका छौँ र कक्षा कोठामा विभिन्न किसिमका ऊहरू भनौँ न नेटको माध्यमबाट विभिन्न अडियो भिडियोहरू देखाउनको लागि टिभी जडान गरेका छौँ, टेलिभिजन हजुर प्रयास गरेका छौँ र आउने दिनमा त्यसलाई अझ आकर्षक र वरिपरिका विद्यालयका विद्यार्थीसहित हाम्रो विद्यालयमा आउने वातावरण सिर्जना गरेको छौँ।
प्रविधि मैत्री बनाउनु भएको छ। स्थानीय सरकारबाट सहयोग छ कि छैन?
हाल स्थानीय सरकारको वडाध्यक्ष सुजन पौडेल भन्ने भाइ हुनुहुन्छ, मेरै विद्यार्थी हो पूर्व, उहाँ नै फेरि विव्यासको अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँ गाउँपालिका चम्पादेवी गाउँपालिकाको वडा नम्बर 9 को वडाध्यक्ष तथा चम्पादेवी गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ र मेरो पनि हामी दुई भाइकै मिलेमहत्त्वमा र अभिभावकहरूलाई सम्झाउने बुझाउने पहल र प्रयत्न गर्ने क्रममा विद्यालयलाई राम्रो बनाऊ भन्ने किसिमको चाहिँ सुझावको साथ अघि बढिरहेका छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।
हामी अत्यन्तै दुःखदायी छौँ। यो विडम्बना हो। यो चाहिँ दुई तिहाईको के अरे सरकार होइन, नेकपा एमाले र कङ्ग्रेसको सरकार बनिरहेको छ। उसले चाहिँ यो 2028 सालमा बनेको शिक्षा ऐनलाई स्वतःस्फूर्त रूपमा आफ्नै ढङ्गले चाहिँ आफै ल्याउनु पर्ने ऐन हो, तथापि उसले ल्याउन सकेन। हामी अत्यन्तै यसमा दुखित छौँ। वास्तवमै चाहिँ 2072 सालको असोजको 3 गते संविधान जारी भयो। संविधान नेपालको संविधान 2072 अनुसार चाहिँ सङ्घीय शिक्षा ऐन आउनु पर्थ्यो, स्वतःस्फूर्त रूपमा आउनु पर्थ्यो, उसले ल्याउन सकेन। यो सरकारको चाहिँ एउटा चाहिँ नालायकपन हो। उसले चाहिँ यो
सरकारले आफै ल्याउनु पर्ने ऐन नियमहरू कानुनहरू अब छिट्टै लिएर आऊ भनेर शिक्षकहरू आफै सडकमा आउनुपर्ने अवस्था पनि आयो नि देशमा।
एकदमै हो, एकदमै हो। वास्तवमा स्वतःस्फूर्त रूपमा ल्याउने ऐन हामी यत्रो चाहिँ अहिले लगभग 1.5 लाखभन्दा माथि मेची महाकालीका शिक्षकहरू उपस्थित भएका छौँ।
शिक्षा ऐन त छिट्टै आउँछ भनेर सरकारका मान्छेहरूले भनिरहेका छन्।
हजुर,
शिक्षक मैत्री ऐन आउँछ जस्तो लाग्छ, के छ यहाँहरूले के बुझ्नु भएको छ?
यो विद्यालय मैत्री, शिक्षक मैत्री शिक्षा ऐन पक्कै पनि आउँदैन। किन त भन्दाखेरि उसले हामीलाई ललिपप चटाइराखेको छ। हेर्नुहोस्, यत्रो शिक्षकहरू आउनु भएको छ, यहाँ चाहिँ महिला, केटाकेटी, वृद्ध, बच्चा बोकेर हामी आएका छौँ। यो चाहिँ तपाईँको चाहिँ सरकारको नालायकपन हो। उसले चाहिँ हामीलाई चाहिँ अहिले हाम्रो यो आन्दोलनको आँधीबेरी, आन्दोलनको रापतापलाई हेरेर उसले चाहिँ 2082 साल चाहिँ वैशाखको 12 गते संसदको अधिवेशन आह्वान गरेको छ। यो आन्दोलनको रापतापको परिणाम हो, हामी भन्छौँ। त्यसले गर्दा
सरकारमा केही मन्त्रीहरूले, केही जिम्मेवार व्यक्तिहरूले शिक्षा ऐन चाहिँ अब हामी लिएर आउँछौँ, तपाईँहरू घर जानुहोस्, विद्यालय जानुहोस्, भर्ना गर्नुहोस्, विद्यालयमा कपी करेक्सन गर्नु, परीक्षा फलको तयारीमा लाग्नुहोस् भनेर त्यस्तो किसिमको कुराहरू आइरहेको छ।
हजुर हजुर हजुर, हामी कुनै पनि हालतले चाहिँ सरकारले देखाएको यो ललिपप, सरकारले दिएको आदेशलाई हामी अहिलेको हालतमा मान्नेवाला छैनौँ। किन त भन्दाखेरि हामी शताब्दीको लागि नेपाललाई चाहिँ एउटा सुन्दर नेपाल, एउटा चाहिँ गुणस्तरीय शिक्षा पद्धतिको एउटा दिशामा नेपाललाई अगाडि बढाउनको लागि हामी मेची महाकाली 753वटा स्थानीय तहबाट हामी आम शिक्षक बौद्धिक जमात यहाँ आएका छौँ र यो कुनै पनि हालतले हुन सक्दैन। हामी घुँडा टेक्नेवाला छैनौँ, हाम्रो नेतृत्व घुँडा टेक्नेवाला छैन।
खोटाङबाट कति शिक्षक कर्मचारीहरू आउनुभएको छ?
खोटाङबाट हामी लगभग अहिले 700 जतिको हाराहारीमा आएका छौँ। यो आन्दोलनलाई चाहिँ घनीभूत बनाउनको लागि, यो आन्दोलनको चाहिँ एउटा चाहिँ मिसन, टार्गेट मिसनसम्म हामी चुम्नको लागि हामी ज्यानको बलिदान दिन पनि हामी तयारी छौँ। यहाँ सबै महिलाहरू, यहाँ पुरुषहरू, यहाँ अपाङ्गहरू पनि हुनुहुन्छ होइन, सबै हामी यसको लागि चाहिँ बलिदानको लागि तयारी छौँ।
अझै आउँदै हुनुहुन्छ। आम शैक्षिक हडताल प्रभावकारी भएको छ खोटाङमा?
खोटाङमा एकदमै प्रभावकारी भएको छ। हामीले नेपाल शिक्षक महासङ्घ खोटाङले चाहिँ एउटा व्हिप जारी गरेर सबै शिक्षकहरू सबैलाई चाहिँ अब यो 20 गतेदेखि आन्दोलनमा हुम्यायौँ र चाहिँ 25 गतेदेखि केन्द्रको व्हिप अनुसार चाहिँ हामीले सबै चाहिँ विद्यालय ठप्प बनाएर यहाँ आएका छौँ। हाम्रो विद्यालयहरू बन्द छन्।
पालिका वडाले केही भनेका छन्,
पालिका वडाले हामीलाई, गाउँपालिकाले सपोर्ट गर्नुभएको छ, दबाब छैन, हामीलाई सपोर्ट गर्नुभएको छ, एकबद्धता जाहेर गर्नुभयो उहाँले।
दबाब दिएका छन्?
हाम्रो दिप्रुङ चुइचुमा गाउँपालिका खोटाङले मात्रै एकबद्धता होइन कि सिङ्गो नेपालका चाहिँ अब बुझ्ने नेकपा माओवादी केन्द्र केन्द्रीय कमिटीले चाहिँ कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्छ, उहाँले पनि एकबद्धता जाहेर गर्नुभयो र नेपाल के अरे विश्व शिक्षक महासङ्घले एकबद्धता जाहेर गर्यो। नेपाली कङ्ग्रेसको चाहिँ शेरबहादुर देउवाले पनि अहिले तपाईँको चाहिँ एकबद्धता जाहेर गरिरहेको अवस्था छ।
सत्तामा रहेको एउटा पार्टीलाई बाहेक अरू सबैले एकबद्धता जाहेर गर्नुभएको छ।
अरू सबैले जाहेर गर्यो। यो नेकपा एमालेको विशेष गरेर ओली होइन, केपी ओली शर्माले चाहिँ यसलाई अलिकति घुमाउरो भाषाले आन्दोलनलाई हेप्ने, आन्दोलनलाई तुहाउने, शिक्षकलाई चाहिँ एउटा ह्युमिलेट गर्ने त्यो ढङ्गले उहाँको प्रस्तुति छ। त्यसको हामी घोर भर्त्सना गर्दछौँ।
यसबाट के बुझिन्छ त प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिबाट?
यस्तो अभिव्यक्तिले उहाँले यो गुणस्तरीय सङ्घीय शिक्षा ऐन नल्याउने उहाँको चाहिँ भित्री मकसद छ। उहाँहरूको लगानी सायद चाहिँ उहाँहरूको चाहिँ ध्यान आकृष्ट निजीतिर देखिन्छ। यो गलत छ। नेपाललाई राम्रो नेपाल बनाउने हो भने, नेपाललाई सुन्दर नेपाल बनाउने हो भने यो देशको चाहिँ शिक्षा प्रणालीलाई वैज्ञानिक, व्यवस्थित र चाहिँ अहिलेको चाहिँ यो शताब्दीसँग र विश्व बजारमा बिक्ने खालको, विश्व बजारमा चाहिँ आफ्नो सिप क्षमतालाई चाहिँ अगाडि बढाएर चाहिँ अब काम पाउने खालको बनाउने हो भने नयाँ सङ्घीय शिक्षा ऐन आउनु जरुरी छ। त्यसको लागि मेची महाकालीका चाहिँ आम सबै बौद्धिक जमातहरूको यहाँ भेला छ। यो बौद्धिक जमातले चाहिँ यहाँका शिक्षाका माफियाहरूलाई, निजी विद्यालयतिर मोह हुने चाहिँ हाम्रा नेतागणहरूलाई ती चिजहरूलाई बढार्नेछ, घुँडा टेकाउनेछ र हाम्रो विजय सुनिश्चित छ। हामी यसको लागि चाहिँ युनिफाइड भएर चाहिँ हामी यहाँ लडिरहेका छौँ, भिडिरहेका छौँ।
हस्, धन्यवाद।
पक्कै पनि सरकारलाई हामी धुलो चटाउनेछौँ।
हस्, धन्यवाद सर।
धन्यवाद सर, बोल्ने मौका दिनुभयो, मुरी मुरी धन्यवाद। खोटाङबाट लाल सलाम, लाल सलाम, खोटाङबाट लाल सलाम।
48 साल एसएलसी दिएपछि म सबै खाले शिक्षक, स्वयंसेवक शिक्षक, निजी शिक्षक, खेताला शिक्षक, अनि महिला परियोजना शिक्षक, अस्थायी शिक्षक, अनि स्थायी दरबन्दीको स्थायी शिक्षक हुँदै अनि म अहिले प्रावि द्वितीय तह र राष्ट्रिय मावि कृष्णपुरको सहायक प्रभाव पनि हुँ।
हजुरलाई अहिले हामीले देखिरहेका छौँ, हजुर एउटा अधिकार प्राप्तिको लागि पनि आउनु भएको छ, सँगसँगै आफ्नो एउटा जिम्मेवारी पनि निभाइरहनु भएको छ, के भन्नुहुन्छ?
खास त अब अधिकार भन्ने कुरा खोज्नु नै पर्ने, माग्नु नै पर्ने। यो देशमा सामान्यत शिक्षकहरूले लाई यो त सब 46 पछि भनौँ न, हामी जन्मनुभन्दा पहिला शिक्षा ऐन 2028 भनेको हामीभन्दा धेरै पुरानो पञ्चायतकालीन शिक्षा ऐनलाई 46 र 62 63को जनआन्दोलनपछि नयाँ संविधान निर्माण हुँदा पनि शिक्षकलाई नेपालको संविधानले चिनेन। नेपालका नेता अथवा भनौँ जुन देशले सम्मान गर्नुपर्ने, जुन स्थान दिनुपर्थ्यो त्यो नदिइसकेको अवस्थामा त्यसको लागि हामी झकझकाउन भनेर यहाँसम्म आइपुगेका छौँ सर।
शिक्षा ऐनका लागि भइरहेको यो प्रदर्शन आज 16औं दिन पुगिसकेको छ, किन ढिला गरेको जस्तो लाग्छ सरकारले? हजुरको आफ्नो व्यक्तिगत टिप्पणी चाहिँ के छ, प्रतिक्रिया के छ हजुरलाई?
अब यो कुरामा अब संवैधानिक उहाँहरूका कठिनाइका कुरा, अधिवेशनका कुराहरू के छ त्यो आफ्नो ठाउँमा होला। अब यति देशभरका 77 जिल्लाबाट विगतका सम्झौताहरू भर्खरकै कुरा होइन, विगतदेखि हामीले लोकतान्त्रिक गणतन्त्रको स्थापनादेखि नै नयाँ संविधान बनेदेखि नै विभिन्न सम्झौताहरू आन्दोलन भएर महासङ्घसँग सम्झौताहरू भयो। ती उदार सम्झौताहरू चाहिँ पुरा कार्यान्वयन हुने कुरामा पुरा हुन नसकेको हुनाले पुनः हामी फेरि अब त्यसलाई कार्यान्वयन होस्, ऐनमै आओस्, शिक्षक कर्मचारी मैत्री ऐन 2082 जारी होस् भन्ने।
खास गरी शिक्षा, विद्यार्थी, शिक्षक, कर्मचारी, अभिभावक मैत्री शिक्षा ऐन चाहिँ तत्काल जारी गर्नुपर्छ।
हजुर, यी अभिभावक
सरकारले शिक्षक कर्मचारीहरूलाई चाहिँ धेरै दिनसम्म दुःख दिएर सडकमा राख्नुहुन्न भन्ने।
ल्याउनु राख्नु हुँदैन भन्ने हाम्रो अनुरोध छ, आग्रह छ।
हस्, धन्यवाद म्याम।
हस्, धन्यवाद, नमस्कार।
अब अवधि सकिए पछाडि अब रित्तो हात धोएर निस्किनु पर्यो कि। अब उमेर छैन्जेल त्यहीँ पढाइयो, अब उमेर सकिए पछाडि रित्तै निस्किएपछि बुढेसकालमा के गर्ने, हामीलाई पनि निस्किँदा केही राहत गरिदिए हुन्थ्यो भन्ने मेरो भाव छ के।
के के गरिदिनु पर्यो हजुरहरूलाई?
हामीलाई निस्किँदाखेरि केही रकम दियो भने बुढेसकालमा हामी नि सहज भएर खाने थियौँ भन्ने भयो कि।
विद्यालयमा सेवा गरेर निस्केपछि खाली हात नपठाओस् भन्न चाहनुहुन्छ?
हजुर, खाली हात नपठाओस्, हामीलाई पनि निस्किँदा केही राहत मिलोस् भन्ने छ क्या मेरो मनमा चाहिँ। अनि सानो सानो बच्चा पढाउन चाहिँ साह्रै गाह्रो पनि हुन्छ कि हेर्नु न।
कस्तो कस्तो समस्याहरू हुन्छ, के के गर्नुपर्छ हजुरहरूले?
ती सानो बच्चा पढाउँदाखेरि अब जस्तो एउटाले म पिसाब फेर्न जान्छु भन्नुहुन्छ है, सानो बच्चा, अनि तिनीहरूलाई पिसाब फेर्न लिएर गयो, अनि त्यहाँ भएको अर्को बच्चाले अर्को बच्चालाई अलि के घमण्ड गर्ने, पिट्ने, आँखा घोचिदिने त्यस्तो गर्नुहुन्छ कि। अनि त्यो बच्चा बाहिर टोइलेट लैजाने कि त्यहाँभित्र भएको बच्चालाई हेर्ने कि, इसिडीकोलाई चाहिँ साह्रै गाह्रो छ क्या सर। हेर्नु
कतिजना हुनुहुन्छ बालबालिकाहरू हजुरको कक्षामा
महादेवी स्कुलमा चाहिँ बालबालिका 22 जना हुनुहुन्छ।
बाल विकासमा?
हजुर, गत वर्ष अब कतिजना हुनुहुन्छ। अब
त्यो बाल विकासमा सरकारले शैक्षिक सामग्रीहरू पर्याप्त मात्रामा दिएको छ कि
शैक्षिक सामग्री केही त दिनुभयो, नत्र हामीले घरायसी सामग्री नै बनाउँछौँ,
घरायसी सामग्री बनाएर नै बालबालिकाहरूलाई खेलाउने गर्नु भएको छ?
खेलाउने खेलाउने हुन्छ। अनि ती बच्चाहरूलाई अभिभावक भन्नुहुन्छ, एबिसिडी क ख चिनाउन पर्यो भन्नुहुन्छ के। सानो बच्चालाई एबिसिडी क ख चिनाउने, तिनीहरूको मनोभाव बुझेर तिनीहरूलाई पढाउन चाहिँ साह्रै नै गाह्रो, साह्रै समस्या हुन्छ।
कति वर्षदेखिका बालबालिकाहरू आउनुहुन्छ?
2 वर्षदेखि नै लिएर आउनुहुन्छ।
2 वर्षदेखि नै।
अनि त्यो भएर चाहिँ हामीलाई पनि
विद्यालयले पनि हजुरहरूलाई केही सहयोग गरेको छ बाल विकासलाई?
विद्यालयले त सक्दो सहयोग गर्नुहुन्छ, तर विद्यालयमै आर्थिक स्थिति हुँदैन के।
बाल विकास शिक्षकलाई राज्यले हेर्ने दृष्टिकोण कस्तो छ?
हजुर, बाल विकास शिक्षकलाई राज्यले हामी निस्किँदाखेरिमा हाम्रो अवधि पुगेर निस्किँदा हामीलाई पनि केही दिए हुन्थ्यो भन्ने त्यो चाहिँ मेरो भावना छ के।
भनेपछि यो आजको यो प्रदर्शनमा जुन 16औं दिनसम्म चलिसक्यो, महिनौ दिन जाने जस्तो देखिन्छ।
हजुर, कति टाढाबाट आइएछ है। अब हाम्रो बस्ने खाने व्यवस्था नि हामीलाई असहजै छ। अब हामी उस्तै पऱ्यो, हामीलाई गाह्रो छ क्या यहाँ यो आन्दोलनमा आउन हामी गाह्रो छ, टाढाबाट आयौँ है, कति समस्याहरू भोग्न परिरहेको छ क्या। अब
भनेपछि यो शिक्षा ऐनमा चाहिँ बाल विकासका मुद्दाहरू मागहरू समेटिएर आओस् भन्न चाहनुहुन्छ।
बाल विकासलाई पनि सरकारले हेरिदिनु भए हुन्थ्यो भन्ने मेरो विनम्र अनुरोध छ के।
हस्, धन्यवाद हजुर।
हजुर, धन्यवाद।
विगत 52 वर्षदेखि जुन ऐनले काम गरिरहेको छ त्यो अत्यन्त पुरानो भयो। बिचमा थुप्रै खालका परिवर्तनहरू भए तर शिक्षा ऐन परिवर्तन भएन। त्यो कारणले गर्दाखेरि थुप्रै खालका समस्याहरू सिर्जना भएका छन्। त्यसलाई चिर्नको लागि पनि सङ्घीय शिक्षा ऐन आउनुपर्छ भन्ने खालको जुन यो शिक्षक महासङ्घको आन्दोलन छ त्यसमा हाम्रो पनि ऐक्यबद्धता छ भन्नका लागि आएको हो।
संस्थागत विद्यालयका शिक्षक कर्मचारीहरूको के छ समस्या?
अब मूल कानुनै नबनिसकेपछि त्यस पछाडि आउने समस्याहरू थुप्रै छन्। मलाई लाग्छ यो कानुन, यो जुन सङ्घीय शिक्षा ऐन जारी हुन्छ त्यस पछाडि आम यो सरकारी शिक्षकहरूका, निजीगत शैक्षिक संस्थाहरूका, त्यहाँ कार्यरत शिक्षकहरूका समस्याहरू समाधान हुन्छन् भन्ने कुरामा हामी दृढ छौँ। र यो विशाल जुन सभा छ, साथीहरूको जुन यो ऐक्यबद्धता छ, त्यसमा चाहिँ हामी पनि ऐक्यबद्धता जनाउनुको निमित्त आएको हो।
हजुरहरूले ऐक्यबद्धता त भन्नुभयो, तर निजी विद्यालयका संस्थागत विद्यालयका शिक्षक कर्मचारीहरू आउनु भएन भनेर उहाँहरूले यहाँ आन्दोलनमा आउनेहरूले भन्नुहुन्छ क्या हजुरहरूलाई, हजुरहरू पनि आउनुभयो भने अझै प्रभावकारी हुन्थ्यो, अझै राज्य दबाबमा पर्थ्यो भन्नुहुन्छ।
हामीले आफ्नो क्षेत्रबाट लडिरहेका छौँ, किनभने यो ऐन आउनु भनेको चाहिँ खालि निजी र सरकारी भन्ने कुरा छैन, समग्र राष्ट्रको शिक्षाको उन्नयन र विकासको खातिर हो र यो यसले एउटा निकास पनि दिन्छ भन्ने मलाई लागेको छ। त्यसो हुँदाखेरि को आयो आएन भन्ने भन्दाखेरि पनि कसको ऐक्यबद्धता छ छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसो हुँदा यो ऐन जुनसुकै हालतमा आउनुपर्छ र यो ठुलो राज्यको ठुलो शक्ति हो, यसलाई यसरी विचलित अवस्थामा छोड्नुहुन्न। उहाँहरूका मागहरू जायज माग छन्, तिनलाई सम्बोधन गर्नुपर्छ। राज्यले गर्न नसक्ने कतिपय कुराहरू छन् भने त्यसलाई त्यही अनुसार हेरिनुपर्छ। तर यो निजी र सरकारी भन्दाखेरि पनि हामीले हेर्ने भनेको देशको समग्र शिक्षा हो। त्यो समग्र शिक्षालाई चाहिँ व्यवस्थित बनाउनको लागि पनि यो ऐन आउनु जरुरी छ। त्यसकै लागि यो जुन खालको साथीहरूको देशैभरिबाट आउनु भएको छ उहाँहरूप्रति सम्मान व्यक्त गर्दै यो कार्यक्रम चाहिँ सफल हुने कुरामा म विश्वस्त छु।
संस्थागत विद्यालय सञ्चालकहरूको एउटै मात्रै कुरो छ, हामीलाई गुठीमा होइन कम्पनीमा लैजानुपर्छ भन्नुहुन्छ। के हो यो दुईटा विषय के हो, अलिकति प्रश्न पारिदिनु।
होइन, यो प्रश्न छ। हामी चाहिँ पहिला यत्तिकै चलिराखेको अवस्थामा राज्यले चाहिँ यिनीहरूलाई करको दायरामा ल्याउनुपर्छ भनेर जबरजस्त नोटिस जारी गरेर यति समयभित्र तपाईँहरू कम्पनीमा जानुपर्छ भनेर भनेको अवस्थामा हामीले नचाहँदा नचाहँदै कम्पनीमा लगियो। कम्पनीमा लगिसकेपछि थुप्रै खालका हाम्रा सम्पत्तिहरू त्यसमा लगानी भइसकेका छन्, व्यक्तिगत सम्पत्तिहरू लगानी भएको छ। अब त्यो व्यक्तिगत सम्पत्तिलाई फेरि कुनै ट्रस्टमा लानु भन्ने कुरा चाहिँ यो व्यवहारिक र न्यायसङ्गत हुँदैन। त्यो कारणले गर्दाखेरि अब आउने जुन विद्यालयहरू छन्, जुन अब स्थापित हुने विद्यालयहरू छन्, उहाँहरूलाई छोडिदिन पायो, गुठीमा लान पनि पायो, अथवा राज्यले एउटा नियम बनाएर त्यता लान पायो। तर कम्पनी भएका स्कुलहरूलाई चाहिँ हिजो राज्यले जबरजस्त गरेर कम्पनीमै लगेको हुनाले कम्पनीमै आबद्ध रहन छोड्नुपर्छ भन्ने हाम्रो माग हो। हामी गुठीमा जान तयार छैनौँ।
यो संस्थागत विद्यालयका शिक्षक कर्मचारीहरूको यो नियुक्ति पत्र र सामाजिक सुरक्षा कोषको कुरा पनि छ नि, के हो यो?
राज्यले कानुन जारी गरिसकेपछि हामी त्यो राज्यको नीति नियमभन्दा बाहिर जानु हुँदैन, त्यसमा हामी प्रतिबद्ध छौँ।
संस्थागत विद्यालयका मागहरू ऐनमा यो विधेयकमा चाहिँ के कुराहरू समेटेका छन्, केही बुझ्नु भएको छ यहाँहरूले? यहाँहरूका मागहरू सबै परेको छ।
अब यस्तो छ, संस्थागत अब हामीले पुरै अब ड्राफ्ट आइसकेको छैन। हिजो अस्ति जुन खालको ड्राफ्ट आयो त्यसमा त 1800 चान्चुन 1700 चान्चुन त संशोधन प्रस्तावहरू पेस भइसकेको छ। त्यो संशोधनमा कति कुराहरू संशोधित हुन्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो ऊ भएन भन्ने कुरा त 1700 चान्चुन जुन संशोधनका बुँदाहरू छन् त्यसभित्रै हाम्रा बुँदाहरू पनि छन्।
निजी विद्यालय संस्थागत विद्यालयका शिक्षक कर्मचारी सञ्चालकहरू सर्लक्क उठेर रोडमा आउँदाखेरि राज्यले एकै दिनमा दुई चार दिनमै समस्या समाधान गर्ने, माग पुरा गर्ने, सरकारीको चाहिँ अवस्था यस्तो छ भन्नुहुन्छ क्या?
त्यो चाहिँ आम मान्छेलाई लाग्ने कुरा हो, किनभने संस्थागत स्कुलहरूका पिर मार्का व्यथाहरू त्यो हामीलाई नै थाहा छ होइन। त्यहाँभित्र स्कुल सञ्चालन गर्दाखेरिका अवस्थाहरू राज्यले हामीलाई लौ त भनौँ भने तपाईँको दोस्रो पक्षको रूपमा हेरेको अवस्था छ। यद्यपि हामीले जुन खालको परिणाम दिइरहेका छौँ राज्यका लागि, त्यो परिणामलाई अन्डरएस्टिमेट गरेर राज्यले चाहिँ हामीलाई अझ दोस्रो दर्जाको नागरिकमा हेरेको जस्तो हामीलाई चाहिँ अनुभूति हुन्छ। अब बजारमा चल्ने हल्लाहरू त धेरै छन्, तिनको पछाडि लागेर साध्य हुन्न।
हस्, धन्यवाद सर।
हस्।
12 गते तपाईँले बोलाउनु भएको छ नेपाल शिक्षक महासङ्घका पदाधिकारी, केन्द्रीय अध्यक्ष लगायत टिमलाई बोलाएर प्रधानमन्त्री, सभामुख र शेरबहादुर देउवालाई राखेर ल अब के गर्ने, ल आऊ भनेर राख्नुहोस् र हाम्रो महासङ्घको केन्द्रीय टिम जान्छ। त्यतिखेर अनि बल्ल हुन सक्छ हामी यो आन्दोलनलाई कसरी लैजाने भन्ने सवाल। सभामुखप्रति म यो के कुरा भन्न चाहन्छु भने उहाँले त्यो गैर जिम्मेवारी र 2080 सालमा नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारले गरेको त्यो सम्झौतालाई लागू गर्नुपर्ने हो। नेपाल शिक्षक महासङ्घले र 2-3 महिना अगाडिदेखि नै आन्दोलनका चरणबद्ध रूपमा गरेको थियो र नेपालका सभामुखलाई त्यो कुरा थाहा थिएन, नेपालका शिक्षक महासङ्घले आन्दोलन गरिरहेको छ भन्ने कुरा थाहा थिएन। हताशपूर्ण तरिकाले किन त्यो संसद अधिवेशनलाई रोकियो 19 गते? र नेपाल शिक्षक महासङ्घले र पार्टीका कार्यालयहरूमा गएर एउटा ध्यानाकर्षण पत्र बुझायो र उसले रिले अनसन गर्यो 9 दिनसम्म सानोठीमा। के नेपाल सरकार ती कुराबाट अनभिज्ञ थियो? र त्यसकारण सभामुख लगायत र म फेरि अर्को हाम्रो चाहिँ सञ्चार मन्त्रीज्यूलाई पनि भन्नुहुन्छ, प्रवक्तालाई पनि भन्दै हुनुहुन्छ अरे यी शिक्षकहरूले जुन छ हजुर र यी नेपाली शिक्षकहरू घर जाने छैनन् र यिनीहरूले जुन छ 20 गतेदेखि आन्दोलन घोषणा गरेका थिए र जबसम्म शिक्षा ऐन प्राप्त त्यतिखेर तपाईँहरू के हेरेर बस्नुभएको थियो?
घर जाओ भन्नुभएको उहाँहरूले त, घर जाओ, अब आन्दोलन काम छैन भन्नुभएको।
अहिले र नयाँ भर्नाको अभियान, एससीको कपी परीक्षण बहाना, यो कुरो तपाईँहरूलाई थाहा थिएन र यसको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ, सभामुखले लिनुपर्छ, यो देशको प्रधानमन्त्रीले लिनुपर्छ। नेपाली शिक्षकहरू किन आज यो माइतीघर यो मण्डलामा आइरहेका छन्? यो काठमाडौँको प्रदूषित सहरमा बस्ने उनको रहर होइन। यो जबसम्म शिक्षा ऐन प्राप्त गर्दैनन् तबसम्म यी नेपाली शिक्षकहरूले यो माइतीघर मण्डला, यो काठमाडौँको प्रदूषित सहर छोड्ने छैनन्। त्यसकारण हेक्का रहोस्। 12 गते तपाईँले बोलाउनु भएको छ, अझ छिटो र नेपाल शिक्षक महासङ्घका पदाधिकारी, केन्द्रीय अध्यक्ष लगायत टिमलाई बोलाएर प्रधानमन्त्री, सभामुख र जुन छ शेरबहादुर देउवालाई राखेर ल अब के गर्ने, ल आऊ भनेर राख्नुहोस् र हाम्रो महासङ्घको केन्द्रीय टिम जान्छ। त्यतिखेर अनि बल्ल हुन सक्छ हामी यो आन्दोलनलाई कसरी लैजाने भन्ने सवाल। अहिले जुन झारटारे टालटुल कम्पनी पाराले यो सरकारले ल्याइरहेछ, यी शिक्षकहरू के छ यो मैदानमा आइरहन्छन्। यिनीहरूलाई यसरी नै एउटा एउटा बहाना बनाएर सरकारले पठाउन खोज्दैछ। तर नेपाली शिक्षकहरू कि जितिन्छ कि बितिन्छ भनेर यो माइतीघर मण्डलामा लाखौँ सङ्ख्यामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट यहाँ आइरहेका छन्। त्यसकारण उनीहरू जानेवाला छैनन्। आज 16औँ दिन भयो र अझै यस्ता दिनहरू अझै आउनेछन्। र अमेरिकामा 8-8 महिनासम्म शिक्षकहरूले आन्दोलन गरेका थिए। त्यसकारण नेपालको इतिहासमा यो पनि हुनेछ कि र 81 सालमा पनि नेपाली शिक्षकहरूले आन्दोलन गरे सडकमै र यहाँ नयाँ वर्ष पनि यहीँ मनाए। अर्को साल जुन छ दुईटा वर्ष यो ऐतिहासिक हुनेछ, किनभने नयाँ यो एउटा शिक्षा ऐन लिएर मात्रै उनीहरू यहाँबाट फर्कनेछन्। सरकार तिमीले सुनिराख, जबसम्म तिमीले शिक्षा ऐन नेपाली शिक्षकहरूलाई दिँदैनौ तबसम्म उनीहरू यहाँ छाड्ने छैनन्। उनीहरूले चाहेका छन् गुणस्तरीय वैज्ञानिक शिक्षा ऐन चाहेका छन्। त्यसले गर्दाखेरि यी शिक्षक तमाम शिक्षकहरू दिनदिनै बढेको बढै छ। हेर्नुहोस् यो आकाशमा, यो प्रदूषित आकाशमा कसरी यो जुन छ यो काठमाडौँको रहर हो मानिसलाई। हामी शिक्षकहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकाली, हुम्ला जुम्लादेखि लिएर मनाङ मुस्ताङदेखि लिएर पूर्वको केचना कलाङदेखि लिएर सगरमाथाको फेदीबाट मात्रै साथीहरू आइरहनु भएको छ। त्यसकारण जबसम्म हाम्रा यी मागहरू पुरा हुँदैन, नयाँ शिक्षा ऐन प्राप्त हुँदैन, तबसम्म यो लाखौँ लाखौँले छाड्ने छैन। यो प्रतिबद्धता हो।
शिक्षाको अवस्था कस्तो छ,
धेरै सुधार भएको छ, गुणस्तर सुधार भएको छ।
के के सुधार भयो जस्तै भन्नु न।
जस्तै अब तपाईँको बोर्डिङसँग प्रतिस्पर्धा गर्नुपर्छ नि त अहिलेको सरकारी स्कुलहरूले त होइन। त्यो भए पछाडि अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तक लाउनुपर्छ, टाई दिनुपर्छ, बेल्ट दिनुपर्छ, बोर्डिङ सोसरको चाहिँ निट एन्ड क्लिन हामीले सबै विद्यार्थीहरूलाई अब राख्नुपर्छ, होमवर्क दिनु पर्यो होइन। पहिले होमवर्क दिए पनि नदिए पनि हुन्थ्यो, अहिले होमवर्क डायरी हुन्छ। सबै कुराहरूको चाहिँ अब प्रतिस्पर्धा भएको कारणले सुधार त हुने भइगयो धेरै।
हजुरको विद्यालयमा कति हुनुहुन्छ विद्यार्थीहरू?
हाम्रोमा 300 जति छन्,
यो गत वर्षको तुलनामा बढेको कि घटेको?
बढिरहेछ,
आकर्षण भइरहेको छ अभिभावकको।
आए भइरहेछ।
अब शिक्षा ऐनको लागि आउनु भएको छ, आन्दोलन लम्बिरहेको छ, सोच्नु भएको थियो आन्दोलन लम्बेला भनेर?
हजुर, सोचेको थियो, किनभने यो पटक पटकको आन्दोलन हो, यो पहिलोचोटि भएको भए पो यति छिटै यो चाहिँ पार लाग्ला भन्ने सोचिन्थ्यो त। किनभने एक वर्ष दुई वर्ष चाहिँ सालै साल हामीले लडिरहेछौँ भने अब अहिलेको अहिले यो आन्दोलनमा यति छिटो गल्छन् ओली सरकार भन्ने चाहिँ सोचेको थिएन। त्यही भएर शिक्षकहरू पनि पर्खेर बस्नु भएको छ नि।
एक दिन पनि शिक्षा ऐन ढिलो हुँदा के भइरहेको छ असर?
शिक्षा ऐन एक दिन ढिलो हुँदाखेरि अहिले तपाईँको अस्थायी शिक्षकहरू, राज शिक्षकहरू रिटायर भएर निस्किरहेछन् होइन, उनीहरू खाली हात निस्केको छ नि। अरू चाहिँ तपाईँको बाल शिक्षकहरू हेर्नुहोस्, 17 थरीको शिक्षकहरू छ, त्यो सबै खाले शिक्षकहरूले चाहिँ पेसा छोडेर पनि गइरहेछ नि। तपाईँको स्थायी भएर यहाँबाट कोरिया गइरहेछ नि त सरहरू, जानुभएको छ नि। शिक्षण पेसाप्रति नि यो आकर्षण घट्दो भयो नि त, त्यो भएर अब नोक्सान भइरहेछ।
धेरै नोक्सान भएको छ। त्यसैले पनि सबै कुरालाई सम्बोधन गर्ने गरी शिक्षा ऐन चाहिँ छिटो आउनु पर्यो।
शिक्षा ऐन त धेरै छिटो ल्याउनुपर्छ, किनभने तपाईँको शिक्षा ऐन यहाँ सबै सारा बजारमा हेर्नु तपाईँले देखिरहनु भएको छ, त मेला बजार जस्तो छ होइन, कति दिन भइसक्यो। यो शिक्षा ऐन संविधान बनेको 3 वर्षमा आउनुपर्ने हो नि त, अब अहिलेसम्म नआउनु भनेको चाहिँ तपाईँको यो सरकारले पनि त वास्तवमा विधिको शासन त गर्न खोजेको त देखिँदैन नि त। यो यहाँ सङ्घीय सांसद भने त नियम कानुन ऐन बनाउने हो नि त, खोइ त बनाए त
सरकारका मान्छेहरूको सरकारको गतिविधि हेर्दाखेरि त ऐन त तत्काल आउला जस्तो त देखिन्न।
देखिँदैन। अझ पनि उहाँहरूले के गर्ने भने भ्रष्टाचार गर्ने, दलाल गर्ने होइन, अब पैसा मात्रै आफूले व्यक्ति व्यक्तिले कमाउने, राजनीति गर्ने भनेको पैसा कमाउने भाँडो भन्ने चाहिँ बुझ्यो क्या सबैले। र आज एउटाले कमाउँछ अनि फेरि भोलि अर्को नयाँ कार्यकर्ता आउँछ, अर्को फेरि चाहिँ त्यसको आउरे बाउरे हुन्छ। र नेतृत्वले गरेको गल्तीलाई उसले गल्ती हो भन्दैन, किनभने उसले पनि पैसा कमाउन लागेको छ नि त। पैसा कमाउन लाग्नेले त उसले ठिक ठिक भन्छ, उसले आफ्नो भुँडी भर्छ, तर सारा गरिब वर्गीय जनताहरूलाई भएन नि।
शिक्षा ऐनको लागि भनेर त्यो 12 गतेको अधिवेशन बोलाइएको छ संसदमा, तर सभामुखले त त्यहाँ त विधेयक प्रवेशै हुँदैन, बजेटको कुरामा छलफल हुन्छ भन्नुभएको छ। यहाँको प्रतिक्रिया के छ?
हो, यो चाहिँ छल्ने गरी नि यो चाहिँ शिक्षकहरूलाई घर पठाउने नियतले मात्रै यो गरेको।
विशेष गरी
यो शिक्षा ऐन अब आउँछ भनेर उहाँहरूले ल्याउने गरेको गरेकै होइन।
तपाईँको नेपाल शिक्षक महासङ्घको नेतृत्वले त शिक्षा ऐन लिएर मात्रै घर फर्काउँछौँ शिक्षकहरूलाई भन्नुभएको छ।
परीक्षा रोके पछाडि त यिनीहरू पनि अभर पर्छ नि त होइन। शिक्षकहरूको चाहिँ कति रहेछ भूमिका, कपी नकाटे पछाडि अहिले शिक्षकहरूलाई जति हेपिरहेछ नि होइन, शिक्षकहरूको कति चाहिँ कामहरू रहेछ, के के चाहिँ धानेका रहेछन् भन्ने कुरो त भोलि काम अड्केपछि थाहा पाइन्छ नि त होइन। अब भर्नाको बेला छ, पाठ्यपुस्तक पठाउनु पर्ने छ, विद्यार्थी खोज्नुपर्ने छ, कति कुरो कामहरू बाँकी छ भन्नु त। रहरले त यहाँ कोही पनि आएको होइन नि। स्कुल छोडेर यी हामी प्रहरू आउनु परेको कारण किन त? शिक्षा ऐन एउटा ल्याऊ भन्दाखेरि ल्याउन नसक्ने, अनि त्यहाँबाट आज चल्ने भोलि चल्ने, झुक्क्याउने सधैँभरि कहिलेसम्म झुक्क्याउन सक्छ? अब झुक्किँदैन सरहरू, कोही पनि झुक्किँदैन।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
अस्थायी र स्थायी गरेर करिब 20-21 वर्ष जति, 20-21 वर्ष भइसक्यो शिक्षण गरेको।
कुन तहको शिक्षक, कुन श्रेणीको,
म निमावि द्वितीय,
कति वर्षदेखि निमावि द्वितीयमै हुनुहुन्छ, बढुवा हुँदैन त? अनि
म भर्खरै हो, भर्खरै गत साल चाहिँ बढुवा भएको। अहिले चाहिँ बढुवा चाहिँ भएको छैन, धेरै साथीहरूको बढुवा भएको छैन।
हजुरको शिक्षण अनुभवले नेपालको यो सार्वजनिक शिक्षाको अवस्था कस्तो छ, कता जाँदैछ, ऐन ल्याउन ढिलाइ हुँदा के भइरहेको छ, हजुरको धारणा के छ?
यो शिक्षण पेसा भनेको अत्यन्तै संवेदनशील पेसा हो। कसैको भविष्य निर्माण गर्ने विषय, कसैको जीवनमा परिवर्तन ल्याउने विषय, यो चान्चुने विषय होइन, संवेदनशील विषय हो। शिक्षक पनि त्यतिकै संवेदनशील हुनुपर्छ र राज्यतर्फबाट पनि त्यत्तिकै संवेदनशील हुनुपर्ने हो। त्यसैले गर्दाखेरि विभिन्न पटक पटक चाहिँ नेपालमा सरकार परिवर्तन भइरहने, सत्ता परिवर्तन भइरहने भयो, तर शिक्षा क्षेत्रको सही व्यवस्थापन हुन सकेन। शिक्षा क्षेत्रमा सही व्यवस्थापन हुन नसक्दाखेरि अहिलेको अवस्था, अहिलेको हालत, शिक्षकहरूले भोग्नुपर्ने अवस्था र शिक्षामा सही व्यवस्थापन हुन सकेन भन्ने हाम्रो ठम्याइ छ।
अहिले त सरकारको तर्फबाट पनि सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूबाट अलिक अपमानित भएको हो कि भन्ने आभास पनि सरहरूलाई हुने गरेको हामीले बुझेका छौँ। के भन्नुहुन्छ, अनुदार भएको हो त प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारका मानिसहरू?
अहिले नै अनुदार भन्न चाहिँ मिल्दैन, किनभने अघिल्ला सरकारहरूले पनि ल्याउनु पर्ने जुन 2072 सालमा चाहिँ संविधान बन्यो, त्यो संविधान बनिसकेपछि एक वर्षभित्रमा अथवा 3 वर्षभित्रमा विभिन्न ऐन नियम कानुनहरू बन्नुपर्ने, आउनुपर्ने हो। त्यो बिचमा भएका यो 10 वर्षको अन्तरालमा भएको सरकारहरूले पनि शिक्षा ऐन ल्याउन नसकेको अवस्था हो। तर अफसोस अहिले पनि शिक्षा ऐन आउन सकिरहेको अवस्था छैन।
तर अब शिक्षकहरूको मर्यादाका लागि चाहिँ मर्यादा जुन कायम राख्नुपर्ने हो, राज्यतर्फबाट जुन मर्यादा कायम गर्नुपर्ने हो, त्यो मर्यादा चाहिँ अलिक नभइरहेको, मर्यादा शिक्षकहरूमा छैन भन्ने महसुस भावना चाहिँ शिक्षकहरूमा, तमाम नेपाली शिक्षकहरूमा लागिरहेको छ।
तपाईँ त महासङ्घमा, नेपाल शिक्षक महासङ्घमा आबद्ध एउटा महत्त्वपूर्ण घटक नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एउटा सदस्य पनि हुनुहुँदो रहेछ एनएनटिएको। अहिले हजुरहरूकै अब भनौँ न समर्थित सरकार छ। यो बेला चाहने हो भने त प्रधानमन्त्री केपी शर्मा ओलीले ऐन छिट्टै जारी गर्न सक्नुहुन्छ नि, के भन्नुहुन्छ उहाँलाई?
अब अहिले चाहिँ महासङ्घले हिजोसम्म जे जे गरेको छ सही गरेको छ। महासङ्घले एउटा अडान चाहिँ के राखेको छ भने हामी कुनै पनि हालतमा वार्तामा जाँदैनौँ भन्ने कुरा महासङ्घले गरिरहेको छ। अब चाहिँ सडकमा पनि रहेर महासङ्घले वार्तामा पनि जानुपर्छ, किनभने सबै माग मुद्दाहरू त्यहाँ पनि सुसूचित गरिनुपर्छ।
हजुरले वार्ताको कुरा निकाल्नुभयो। नेपाल शिक्षक महासङ्घले अहिलेको यो आन्दोलनलाई चाहिँ वार्ता, सहमति, सम्झौता होइन, ऐन लिएर मात्रै घर जाने हो, विद्यालय जाने हो भनेर भनेको छ। त्यही भएर हजुरहरूलाई बोलाएको छ यहाँ। हजुरहरू लाखौँको सङ्ख्यामा हुनुहुन्छ अनि हजुरले भन्नुहुन्छ वार्ता,
हजुर, वार्ता भनेको चाहिँ के हो भने जुनसुकै आन्दोलन पनि होस्, जुनसुकै युद्ध हुँदाखेरि पनि वार्ता संवादबाट नै टुङ्गिन्छ। नेपाली शिक्षकहरूको आन्दोलन, महासङ्घले आयोजना गरेको आन्दोलन हिजोदेखि अहिलेसम्म यहाँसम्म आइसकेको अवस्था छ। यो अवस्थालाई सेफ ल्यान्डिङ गर्नका लागि वार्ता र संवाद पनि हो। बरु असहमतिका बुँदाहरू के के छन्, सहमति के के छ पास गर्दै जाने, असहमतिका बुँदाहरू छन् के के छन् त्यसका बारेमा बाहिर निस्केर सडकमा आउने, पटक पटक सयौँ पटकसम्म पनि आउन सक्नुहुन्छ। तर वार्तामै नबस्ने, संवादमै म बस्दिनँ भन्नु चाहिँ एक किसिमको हट अब महासङ्घले त्याग्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
वार्ता संवाद छलफल गरेर ऐन जारी गर्नको लागि
ऐन जारी गराउनु पर्छ, ऐन वार्ता संवादबाट छलफल गरेर यही ऐन जारी गरेर चाहिँ ऐन लिएर सबै नेपाली शिक्षकहरूलाई फर्काउनका लागि म महासङ्घलाई पनि आह्वान गर्छु, नेपाल सरकारलाई पनि म आह्वान गर्छु।
नै ऐन जारी गर्नु पर्यो अब।
र महासङ्घले पनि मेरा गोरुको बाह्रै टक्का भन्नु हुँदैन, बरु नबुझेका अथवा सहमति नभएका बुँदाहरूमा सहमति गरेर कुन माध्यमबाट सेफ ल्यान्डिङ गर्ने त्यो माध्यम खोजी गर्नुपर्छ।
हस्, धन्यवाद सर।
हस्, नमस्कार, धन्यवाद।
शिक्षण पेसा मेरो रुचिको पेसा पनि हो सर।
धेरै पहिले त यो पेसामा आउन चाहनुहुन्न, आकर्षण छैन, राज्यले सेवा सुविधा केही पनि दिँदैन, सडकमा आउनु पर्यो भन्नुहुन्छ। तपाईँको अनुभव चाहिँ?
यो कतिपय यस्ता कुराहरू बाहिर बसेर बोल्नेहरूले व्यक्त गर्ने कुरा हो सर। यो शिक्षण पेसाभित्र आइसके पछाडि यो भित्र लिने मजालाई चाहिँ हामीले भित्रैबाट फिल गर्न सकिन्छ सर।
भनेपछि एकदम हजुरले चाहिँ इन्जोयका साथ बालबालिकाहरूलाई असल शिक्षा दिइरहनु भएको छ भनेर बुझ्नु पर्यो।
एकदमै सर, हामीले सक्ने खालको, हामीले जानेको बुझेको र विद्यार्थीहरूलाई चाहिएको र हाम्रो भविष्य, विद्यार्थीको भविष्यसँग जोडिएका कुराहरूलाई हामीले चाहिँ कतै पनि कम्प्रोमाइज गरेका छैनौँ सर।
शिक्षा ऐनको लागि सुरु भएको यो आन्दोलन आज 16औँ दिनमा आइपुगेको छ। यो आन्दोलन त लम्बिने जस्तो देखिन्छ, सरकारका मान्छेहरू जिम्मेवार नभएको जस्तो देखिन्छ। हजुरको प्रतिक्रिया चाहिँ के छ नि?
पक्कै पनि आन्दोलन लम्बिने अवस्था चाहिँ राज्यले सिर्जना गरेको छ सर। यस्तो अवस्था आउनु हुन्थेन, राज्यले आफ्नो अकर्मण्यता देखाएर चाहिँ यो परिस्थितिको सिर्जना गरेको छ। छिटोभन्दा छिटो राज्यले चाहिँ आफ्नो तर्फबाट चाहिँ जति सक्छ त्यो पहल गरेर चाहिँ यसलाई टुङ्ग्याउनुपर्छ, शिक्षा ऐन चाहिँ जारी गर्नुपर्छ सर।
शिक्षा ऐन आयो भने सरहरूले उठाउनु भएको माग पुरा हुन्छ भन्ने हो।
पक्कै पनि हामीले हाम्रो शिक्षक अधिकारको लागि, शिक्षा अधिकारको लागि, बालबालिकाको लागि, यो 70 लाख विद्यार्थीहरूको भलोको लागि चाहिँ यो आन्दोलन गरेका छौँ सर।
कतिपयले त शिक्षकको तलब वृद्धिका लागि भनेर पनि भन्नुहुन्छ नि, उहाँहरूलाई के हुन्छ त हजुरको जवाब?
पक्कै पनि वर्तमान परिप्रेक्ष्यको यो अवस्थालाई हेर्दाखेरि कतै कतै त्यो असमानताको कुराहरू, निजामती कर्मचारी सरह जोडिएको असमानताको कुराहरू देख्दाखेरि चाहिँ कतै कतै कुनै एङ्गलमा चाहिँ तलब पनि जोडिन सक्ने विषयवस्तु हुन सक्छन्। तर वर्तमान अहिलेको हाम्रो परिप्रेक्ष्यको आन्दोलन चाहिँ नितान्त शिक्षा ऐनको कुरा हो सर, शिक्षक विद्यार्थी अभिभावकहरूसँग जोडिएको ऐनको विषय हो सर यो चाहिँ।
शिक्षा क्षेत्रलाई राम्रो बनाउनुको लागि सरकारले राम्रो कानुन चाहिँ निर्माण गरोस् भनेर दबाब दिन आउनुभएको।
पक्कै पनि सर, 2072 सालमा संविधान जारी भइसके पछाडि संविधान जारी भइसकेको 3 वर्षभित्र नै जारी हुनुपर्ने ऐनहरू हो सर। कतिपय यस्ता ऐनहरू जुन जारी नगरी नआउने अवस्थाको ऐनहरू पनि सरकारले कानमा तेल हालेर बसेको छ सर। यो अवस्थालाई हामीले सरकारलाई चाहिँ आँखा खोल्न, कान खोल्न चाहिँ यहाँ उपस्थित भएका छौँ यति बेला।
हजुरको विद्यालयमा कतिजना हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू?
कतिको आकर्षण छ अभिभावकको?
सामुदायिक विद्यालयको कुरा गर्दा सर जति पहिलाको अवस्था त्योभन्दा चाहिँ विद्यार्थीहरू कम नै हुन्छ सर। एउटा चाहिँ त्यो जन्मान्तरको अवस्थाले अहिले गाउँमा बालबच्चाहरू नै कम जन्म हुने अवस्था भइसक्यो सर। थोरै जन्माउने, उनीहरूको भविष्यसँग जोडिने भन्ने कुराले नै बच्चाहरू एउटा दुईवटा भन्दा जन्मिँदैनन् सर। त्यसमाथि पनि अहिले विभिन्न ठाउँमा गएर पैसा आर्जन गर्ने हिसाबले चाहिँ महँगा स्कुलहरूमा चाहिँ भर्ना गर्ने जुन प्रवृत्ति छ त्यसले गर्दा विद्यालयमा बालबालिकाको सङ्ख्या चाहिँ कमै छन् सर अहिले पनि।
आफ्नो इच्छा आएको विद्यालयमा पढाउनु त अभिभावकको अधिकार नै हो, तैपनि सामुदायिक विद्यालयमा पठन पाठन गराउन अभिभावकहरूलाई हजुरले के अनुरोध गर्न चाहनुहुन्छ?
हजुर,
किन पढ्ने सामुदायिक विद्यालयमा अभिभावकका छोराछोरी बालबालिका?
पक्कै पनि नेपाल सरकारले जारी गरेको मौलिक हक अन्तर्गत चाहिँ सम्पूर्ण बालबालिकाहरूले निःशुल्क र अनिवार्य शिक्षा पाउनुपर्छ भन्ने जुन कुरा उल्लेख गरेको छ त्यसलाई आत्मसात गरेर सरकारले शिक्षा क्षेत्रमा गरेको लगानीहरूलाई चाहिँ वास्तविकतामा रूपान्तरण गर्नको लागि र शिक्षा के अरे सरकारले तोकेका मापदण्ड अनुसारको शिक्षा प्राप्त गर्नको लागि पनि सामुदायिक विद्यालयहरू नै यति बेला चाहिँ अभिभावकहरूको लागि सुइटेबल हो भन्ने हिसाबले चाहिँ सामुदायिक विद्यालयमा बालबच्चाहरू ल्याउनको लागि पनि म अभिभावकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु सर।
अभिभावकलाई अनुरोध त गर्नुभयो, हजुरको आफ्नो बालबच्चा, आफन्तका बालबच्चा सामुदायिकमै पढ्नुहुन्छ कि
मेरो त बच्चा सानो छ सर, विद्यालय जाने उमेर भइसकेको छैन।
के सोच बनाउनु भएको छ त विद्यालय जाने उमेर भइसकेपछि?
पक्कै पनि म सामुदायिक विद्यालयको एउटा शिक्षक, स्थायी शिक्षक भएको हिसाबले र म आफैप्रतिको विश्वासलाई चाहिँ नगुमाउने अर्थमा पनि मेरो बच्चालाई मैले पक्कै पनि सामुदायिक विद्यालयमै भर्ना गर्ने, शिक्षा दिने सोच राखेको छु सर।
फेरि अहिले यस्तो छ कि हजुरको चाहना मात्रै भएर पनि हुँदैन, परिवारको पनि चाहना हुनु पर्यो। कन्भिन्स गराउन सक्नुहुन्छ?
अवश्य पनि सर, सरकारले ममाथि विश्वास गरेर आयोग पास गरेर मलाई योग्य ठानेर जुन शिक्षाको लागि मलाई सरकारले चाहिँ नियुक्त गरेको छ त्यो शिक्षालाई अयोग्य ठानेर मेरो परिवारले हाम्रो कुरा काटेर, मेरो आफ्नै कुरा काटेर बाहिर जान्छ भन्ने अर्थमा चाहिँ मैले मान्न सक्दिनँ सर।
कतिपय शिक्षक जनप्रतिनिधिहरूका बालबालिका छोराछोरीहरू त निजी विद्यालयमा पनि पढ्नुहुन्छ।
हजुर हजुर, पढ्नुहुन्छ सर। पक्कै पनि कानुन बनाउने तहमा पुग्नुभएका ती महानुभावहरूलाई, हामीले जिताएर पठाएका ती महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो फाइदाको लागि विद्यालय क्षेत्रलाई एउटा व्यापारिक केन्द्रको रूपमा, शिक्षालाई एउटा व्यापारको रूपमा चाहिँ क्रिएट नगरिदिनु होला। सामुदायिक विद्यालयको शिक्षालाई गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा थलो बनाउनको लागि चाहिँ भूमिका खेलिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु सर।
हस्, अरू केही भन्न चाहनुहुन्छ सर?
हाम्रो आन्दोलन आज 16 दिनसम्म पनि आइपुग्दासम्म पनि सरकारले चाहिँ कानमा तेल हालेर बसेको अवस्था छ सर। पक्कै पनि यसरी शिक्षा क्षेत्र चाहिँ तहस नहस गराउने अवस्थामा सरकार नलागोस्। छिटोभन्दा छिटो हाम्रो आन्दोलनलाई चाहिँ, हाम्रो आन्दोलनको मर्मलाई चाहिँ सुनेर चाहिँ यसलाई चाहिँ वार्ताबाट हुन्छ कि कुनै अन्य माध्यमबाट हुन्छ चाहिँ के अरे सफल पारिदिनको लागि, हाम्रो मागहरू पुरा गरिदिनको लागि चाहिँ सरकारसँग हार्दिक अनुरोध गर्न चाहन्छु सर।
हस्, धन्यवाद सर।
हस्, thank you sir.
पियन कर्मचारीको कार्यालय सहयोगी के त्यो स्यालेरीले, त्यो कार्यालय सहयोगीले आफ्नो परिवारलाई दुई छाक राम्रोसँग खुवाएर पाल्न सक्छ? सरकार, यो प्रश्न मेरो तिमीलाई। 2028 सालदेखिको ऐनलाई घिसारेर अहिलेसम्म त्यो मरेको सिनो जसरी सरकारले तान्दै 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 अहिलेसम्म ल्याएको छ, जुन हामीलाई कदापि स्वीकार छैन। पोहोर साल पनि यसरी नै हामीले 11औं दिन 12औं दिन गर्दै गर्दै 11 दिनसम्म आन्दोलन जारी थियो। त्यो आन्दोलनलाई सरकारले टसको मस नगरिकन हामी अहिले विद्यालयलाई धेरै हानि क्षति नपुर्याइकन विद्यालयको परीक्षा सिद्ध्याएर हामी यस आन्दोलनमा होमिएका थियौँ, ताकि विद्यार्थीको पढाइ केही पनि डिस्टर्ब नहोस् भन्ने हामी एकदम सतर्क छौँ शिक्षाप्रति। तर सरकार खोइ, सरकार चाहिँ चेतनशील हुनु पर्दैन। शिक्षकले कति चाहिँ क्लासमा गएर मेहनत गरिराख्नु भएको छ, विद्यार्थीसँग कति चाहिँ इमान्दार भएर राम्रो रिजल्ट दिनको लागि मेहनत गरिराख्नु भएको छ, के सरकार चेतनशील छ त? हामीलाई त्यो कति पनि लाग्दैन। किनभने सरकारी स्कुलमा आउने भाइ बहिनी कतिको किताब कपी कलम व्यवस्थित रूपमा भएको हुँदैनन्, कतिको बुवा आमा साथमा नहुनु भएको हुन्छ, कतिको पेट खाली भएको हुन्छ। के त्यो खाली पेट भाइ बहिनीहरू पुरै कक्षा बसेर दिमागलाई गुरुवर्गले बोलेका कुराहरूलाई लिनलाई भाइ बहिनी तयारी अवस्थामा हुनुहुन्छ त? हुनु हुँदैन। त्यस कारणले पनि उनीहरूलाई हामीले झकझगाएर जगाएर हामीले त्यो शिक्षा दिन्छौँ र त्यसको नतिजा हामीले केही प्राप्त गर्छौँ। तर राज्यको चाहिँ यसमा नीति के छ त? परिवर्तन गर्नको लागि के पहल गरेको छ त? भाइ बहिनीहरू यो 21औं शताब्दीमा के चाहन्छन्? हाम्रो कक्षा कोठाको अवस्था कस्तो छ? यो सबै म्याच भएको छ त? सरकारले यसलाई मिलाउनको लागि सब पहल गरिरहेको छ त? हामीलाई यो कदापि पनि लाग्दैन। शिक्षक कहीँ पनि कमजोर छैन। शिक्षक इक्विपमेन्ट हुनुपर्छ, उहाँहरूलाई इक्विपमेन्ट दिनुपर्छ। शिक्षक सबल छ, शिक्षकले इक्विपमेन्ट चलाउन सक्छ। प्रविधि मैत्री विद्यालय, प्रविधि मैत्री शिक्षा छ, शिक्षक हुनुहुन्छ, सबैले चलाउन सक्नुहुन्छ, नसके पनि सिक्नुहुन्छ। तर सरकारले उपलब्ध गराउन सक्छ? विद्यार्थीलाई त्यो अनुसारले तयार गर्न सक्छ? सक्दैन भने नीति परिवर्तन गर्नु पर्यो। विद्यार्थीलाई सहज ढङ्गमा अगाडि बढ्न दिनु पर्यो। शिक्षकलाई हौसलापूर्णको ऐन दिन पर्यो। 10 वर्षसम्म विद्यालय गएर घोक्रो फुलाएर आश गरेको बढुवा हुँदैन। अरू तह तत्कामा त्यही निजामती, अरूलाई दोष नदिउँ, अरूतिर हेर्नुहोस् कसरी बढुवा भइरहेको छ। एउटा जिल्लामा 2 जना 3 जना प्रथम श्रेणी भएपछि त्यो अरूले आश गर्नु छैन भनेपछि शिक्षक त्यत्तिकै मर्ने, त्यो भएन। बाल विकासको तलब स्यालेरी के पूर्ण रूपमा सन्तुष्टजनक छ? एउटा परिवारमा एउटा शिक्षक बाल विकासको शिक्षक हुनुहुन्छ भने के त्यो परिवार त्यो आय स्रोतले त्यो परिवार चल्छ होला? यो क्वेसन मलाई मेरो सरकारलाई एकदम गहिरो प्रश्न। र अर्को छ लेखापाल। एउटा लेखापालले आफ्नो परिवार पाल्न सक्छ? यो महँगीमा सरकार के हेरिरहेको छ? त्यही भएर बहिरो सरकार कान खोल, अन्धो सरकार आँखा खोल। अर्को पियन, जुन कर्मचारी पियन कर्मचारीको कार्यालय सहयोगी के त्यो स्यालेरीले त्यो कार्यालय सहयोगीले आफ्नो परिवारलाई दुई छाक राम्रोसँग खुवाएर पाल्न सक्छ? सरकार, यो प्रश्न मेरो तिमीलाई, तिमीले कति भुँडी भर्छौ? के उनीहरूले आफ्नो परिवार सहज रूपमा सजिलो रूपमा परिवार पाल्न सजिलो छ? यो घाँटी निचारेर जबरजस्ती उनका छोराछोरी विदेश जा भनेको होइन। शिक्षा परिवर्तन भयो भने यिनीहरूलाई अप्ठ्यारो पर्छ। नेपालमा बसेका युवा पिँढीहरू, चेतनशील युवा पिँढीहरू सबै नेपाल बसे भने यिनीहरूको राजनीति धराशायी हुन्छ। त्यसैले गर्दा यिनीहरूले आफ्नो राजनीति जोगाउनको लागि युवा पुस्तालाई विदेश पलायन गर्न घाँटी खोक्राएर बाध्य बनाएका छन्। त्यसैले शिक्षकलाई निरुत्साही गरेर यिनीहरू जहिले पनि तयार छन्। यो हामीलाई कदापि मन्जुर छैन।
त्यही भएर सडकमा ल्याइ पुर्याए।
हजुर, त्यही भएर यो।
त्यसैले हामीलाई ऐन जारी नहुन्जेलसम्म हामी यहाँबाट फर्किँदैनौँ भन्ने छ। हिजो सरकार चाहिँ हिजो सत्तामा हुँदाखेरि उहाँ सत्ता बाहिर हुँदाखेरि नि सरकारले के भनेको थियो भने त पुरै तेल लाएर माथि उचालेको थियो। अहिले आफै सत्तामा हुँदाखेरि चाहिँ हामीलाई सिस्नुको ओछ्यानमा हामीलाई सुताइरहेछ। त्यही भएर हामी कुनै हालतमा पनि हाम्रो ऐनलाई चाहिँ जारी गर्दै हामी ऐनमा खल्तीमा बोकेर हामी जाँदैछौँ भनेर यसरी हामी चाहिँ रोडमा आएका हौँ। भन्दै मेरो नाम चाहिँ बटुमाया भ्लोन हो। मेरो स्कुल मकवानपुर जिल्ला अन्तर्गत बागमती गाउँपालिका वडा नम्बर 2 हो। मेरो विद्यालय चाहिँ श्री बागमती माध्यमिक विद्यालय राईगाउँ 2।